2 साता अघि गायिका एलिना चौहानको डिभोर्सको शीर्षकमा प्रश्नवाचक चिन्हसहित एउटा सामग्री प्रस्तुत गरेका थियौँ, जसबारे यहाँ अनेकन स्वनामधन्यहरूले मलाई नाना भाँति भन्दै सत्तो सराप गरेछन्। कहाँसम्म भन्यो भने एकजना आफैले आफैलाई बाहुबली ठान्ने पूर्व द्वन्द्व निर्देशकले त मेरो दाँत झारिदिन्छुसम्म पनि भन्ने भएछन्। ठिक छ, जे जे भन्नुहुन्छ भन्नुहोस्, उही सामाजिक सञ्जाल विधेयक पारित नहुन्जेलसम्म त भन्ने होला नि, होइन त? हेर्नुहोस्, म त गाली र तालीबाट माथि उठेको मान्छे हुँ। संस्कृतको विद्यार्थी भएको नाताले यति मात्र भन्छु, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम, आगे जनताकै मर्जी। हेर्नुहोस्, हामी हाम्रो स्रोत, हाम्रो सूचना र हाम्रो खोजप्रति पूर्ण जवाफदेही छौँ। हामी कुरोको चुरो पत्तो नलाई केही पनि बोल्दैनौँ। मेरो दाँत झार्न तम्सिएका स्वघोषित बहादुरलाई जानकारी गराउन चाहन्छु कि गायिका एलिना चौहानको डिभोर्स प्रक्रिया अगाडि बढिसकेको छ र सम्भवतः बढीमा एक महिनाभित्र यो प्रक्रियाको छिनोफानो हुनेछ। श्रीमान उता अस्ट्रेलियामा भएका कारण वारिस नियुक्ति गर्नुपर्ने भएकाले यो एक महिना टाइम लागेको मात्रै हो, नत्र उहिल्यै भइसक्ने रहेछ। हामीले केही थाहा नपाई त्यसै बोलेको भने पक्कै थिएन। यसबिचमा केही केहीले पैसाका लागि डिभोर्स गर्न खोजेको समेत भनेर एलिनाको कुरा काटेको हामीले पनि थाहा पायौँ। मैले पाएको अर्को जानकारी पनि यहाँलाई सेयर गरिहालौँ कि गायिका एलिना चौहानले आफ्ना श्रीमानसँग कुनै पनि चल या अचल सम्पत्ति नलिकन, अझ यसलाई यसरी भनौँ, श्रीमानको एक सुको पनि नलिकन डिभोर्स गर्दैछिन्। अब यस विषयमा।